मेडिकल आएको थियौँ, मेडिकल आएर अनि दबाईहरू पनि ल्यायौँ नि। यो दबाईले ठिक भयो भने भयो, भएन भने फेरि हामी अर्को उपाय गर्छौँ होइन। अहिलेको लागि यही लगाउँछौँ। Hello guys, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै आरामै छौँ है। आज चाहिँ म सिधै घरबाट भिडियो नबनाएर खेतमा आएर भिडियो बनाएको छु, किनभने मेरो माइलो आन्टी र माइलो अङ्कल घोराइदेखि खेत हेर्नको लागि खेतमा पानी के कस्तो भएको छ, धान खेलेको छ कि नै भनेर हेर्न आउनु भएको छ बिहानै। त्यही भएर म पनि एक्कासी खेतमा आएर भिडियो बनाएको छु है। मेरो माइलो अङ्कल अनि माइलो आन्टी उहाँ हुनुहुन्छ, उहाँहरूको चाट पसल पनि छ घोराइमा। मैले तपाईँहरूलाई भिडियोतिर पनि देखाइरहेको हुन्छु होइन। चाट खान्छु, चटपटे खान्छु गएर होइन, फ्रीमा। अब आफ्नै त हो होइन, आफ्नो माइलो आन्टी माइलो अङ्कल भएपछि त त्यो दोकान पनि आफ्नै जस्तो हो कि। त्यही भएर मैले खानु मन लागेको जे जे खानु मन लाग्छ त्यहीँ थुत्दै खाँदै गर्छु, कहिले आफै दिनुहुन्छ त्यस्तो हुन्छ। आज चाहिँ हामी खेत हेर्न आएको छौँ। यहाँ पानी के कसो भइरहेछ, हिजो भर्खरै मैले उहाँतिर के अरे कुलोमा गएर बल्ल बल्ल बाँझोहरू बनाएको थियौँ, तपाईँहरूले देख्नुभयो होला हामीले कस्तो कष्ट गरेर खेत पानीको लागि कति पाइपहरू कति खन्यौँ भन्ने कुरो। अब चाहिँ हामीले हेर्छौँ, आउनुहोस् न त कता कता के कसो छ, आउनु सरल तरिकाले हेरौँ। अब चट्ट लाएर पानी के कस्तो गइरहेछ हेर्नुहोस् है। पानी यस्तो हिजो आज मैले के गरेँ थाहा छ, दिउँसोमा चालै नगरेर आएँ होइन, त्यहाँबाट साँझ कति लगभग 7 बजेको थियो कि झुसमुसेमा आएर राति चिम्मा छामछाम लाइट पनि नलिएर आएको थिएँ, छामछाम छुमछुम गर्दै होइन पानी लगाएर दुगुरियामा लोड्दै। यहाँ त साँझ मात्रै पानी पाइन्छ, दिउँसोमा त कसले भाँच्छ कसले भाँच्छ, एकैछिन आएर भाँचिन्छ, त्यहाँबाट फेरि कसले भाँचिहाल्छ। त्योभन्दा साँझ सबै घर गएको हुन्छ, घर पनि हाम्रो नजिकै छ अरूको भन्दा, स्याट्ट आयो भाँच्यो, त्यहाँबाट सर नलागेको लगाइदियो। मेन कुरो त्यही हो। हेर्नुहोस् त यो अलिअलि बल्ल पानी उ भएको छ, यो अलिअलि गइरहेछ, यो अलि यत्रै यो पानी फेरि पाइपबाट दुईवटा पाइपबाट आएको छ, के गर्ने अन्त। अब अलिअलि बजेट सजेट पर्ला भन्ने हो भने अब तिनी संसद भवन सबै बजेट पर्ने तिनी घरहरू सबै गइगयो। अब त अलि गाह्रै छ, अब त बाँसको तिनी बनाउँदै हाल्दै गर्ने जस्तो जमाना आयो हाम्रो। 20 वर्ष 10 वर्ष पछाडि ढेकुलो झन् अगाडि ढेकुला भने होइन अङ्कल, के गर्ने यस्तै छ। अब हामीले यहाँ खेत अब चाहिँ अब कति दिनको काट्ने हुन्छ नि यो, कति दिनसम्म पानी चार्न पर्छ? लगभग फुल खेलेर असोजको महिनाभरि चार्न पर्छ नि।
असोज महिनाभरि पानी चार्नुपर्छ। धन्न कार्तिक लास्ट
कतिक त हेर्नु न, कतिक त पसाइसकेको छ कि यहाँनिर पसाएको छ, ऊ त्यहाँनिर पसाएको छ, सबभन्दा ऊ तलनिर त्यहाँनिर पसाएको छ कि।
भदौ महिनाभरि एउटा भए ननिस्के
ओ
असोज बाँकी झप्प खस्छ।
राम्रो छ नि धान त, राम्रो छ। माथिबाट हेर्नु भने हाम्रो धान अचुट्टै चिनिन्छ, कालो छ क्या हेर्नु, अरूको हरियो छ, यो कालो अचुट्टै चिनिन्छ।
उता दुईवटा गराउनु भएको नि त अहिले म भन्छु त्यहाँ मल भएपछि ल्याएर
अस्ति मल थियो, मैले साइलो अङ्कलले अस्ति टमाटरको लिनु भएको थियो दिदीले, नपुगेर यता ल्यायो, अनि उहाँ लग्यौँ उता दिदीलाई नपुगेर हैरान भएको भनेर आधी डेबी लग्नु भयो।
डेबी
यहाँ अहिले छ नि के हो ऊ युरिया?
युरिया
धानै काम छैन।
डेबी
ए त्यो त युरिया पनि लग्नु भयो डुट्टै, युरिया छैन त डुट्टै, ए छर्या।
युरिया होइन, युरिया त छरे आएको यहाँ नपुग्यो छरेर त्यही यहीँ छरेर त नपुग्यो त।
ए आली काट्ने पनि भएर रहेछ नि, कहिलेबाट काट्ने हो,
अब काट्नु
कहिलेबाट काट्ने हो अङ्कलजी? दसैँ मानेर।
4-5 दिन 2-3 दिनमा
परबिन कहाँ छ? उहीँ दोकानमा?
दोकान भन्दा सङ्गतिमा गएको छ।
ए
त्यो ज्वाइँ छ यो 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 यो
जय ए फजुले अलि प्याल प्याल हरियो हरियो अलिकति प्याल प्याल छ यहाँ, यो पुरै कालो छ। तपाईँले छर्याएको नि म ल्याउनु राम्रो भयो टक्क। ए अङ्कलजी, ओहो कता हुनुहुन्छ? बाहिर निस्किन पर्यो हजुर।
दाइ नमस्कार, आरामै हुनुहुन्छ? छिमेकीसित भेटघाट हुनु पर्यो भनेर माया लाग्छ।
कहिले आएर
अहिले आएको यसो अलिअलि
भाइ त मोटा नचिन भएन भाइ।
के त मासु खाइन्छ दाइ, मासु खानु मन लागिरहन्छ। के छ मासु खाने चिज छ छैन?
बजारमा बसेको छैन नि भाइ, अहिले त खासै छैन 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 भाइ, छैन।
दगरी सगरी छ छैन? दगरी नभ्याएको दगरी चट्ट पाइन्छ भने त।
हामी भेटिन्न कि कहाँ होला त
खसी छ? खसी
खसी पनि अब खसी लगाउने लगाउने
कत्रो ठुल्ठुलो छ सानो छ?
ठुल्ठुला पनि छैन, लुङ्गो छ भने बुवालमा ठुलो छ।
म त सानो सानो भासी।
कतिजना समस्या छ।
अस्ति भर्खर पार्नु भएको तिनवटा त सँगसँगै।
तिनवटा अब अलि पछि फेरि तर तिनवटा तिनवटा अब तिनीहरू बेचेर काम छैन तिनीहरू चाहिँ त्यो कोही पाला पर्छ।
यिनी त अहिले त हुन्न, ठुल्ठुला त छ फेरि।
तिमी यहाँबाट यो
दसैँतिर
दसैँ नै त्यहाँ पास भन्नुहुन्छ।
दसैँलाई खसी ट्याप पारिदिनुहुन्छ भने मेरो एक ठाउँ ठ्याक्कामा दिने ठाउँ छ होइन।
दस आइयो, दस आइयो।
अब त्यसलाई चाहिन्छ नभई हुन्न, दुई भाइ कन्ट्याक्ट गरौँ है त, है त।
हुन्छ
दुई तिनवटा चाहिँ लगभग 45-50 किलोको चाहिँ खसी चाहिन्छ, मतलब दुईवटा भाइ भयो अथवा उसलाई चाहिँ 50-55 किलो चाहिँ मासु चाहिन्छ कि है, अथवा चाहिँ डाइरेक्ट लगेर दुई गाई लगेर उहीँ बेचेर मलाई अलिअलि पर्सेन्ट दिइदिनु भयो, नभए चाहिँ अब तपाईँले मलाई दिएर मैले दिइदिनु भयो। तौलेर बेच्नु बेच्नु तपाईँ
म तौलेर कहिले ल्याएन कि मैले यो उमेर भयो, मैले तौलेर त कहिले ल्याए पनि छैन, बेचे पनि छैन, तौलेर ल्याए पनि छैन मैले अहिलेसम्म।
यहाँ अन्दाजमा
दिने कुरा पनि भएन।
दिए पनि छैन। अब तौलेर ल्याइदिनु अब गुरमुली ल्याइदियो।
त गोरुमुले फाइदा पाउँछ।
धेरै चाहिँ गुरमुली ल्यायो भाइ।
व्रत हाम्रो कहिले लगाएको कहिले त हो नि।
लया मैले अहिलेसम्म तपाईँको चाहिँ मलाई होइन यता सुन्नु, तपाईँबाट लगाएको खसी चाहिँ मैले अहिलेसम्म चाहिँ त्यो
भाइले तौलेर खोली त
100 रुपियाँ परेको छैन।
1 रुपियाँ 100 रुपियाँ मैले चाहिँ खान पाएको छैन। यो कुरा सत्य हो, त्यही भएर जाँड लाग्दैन यार। हो के?
मैले
ठ्याक्क ठ्याक्क यहाँले पहिलेदेखि खेलो गरिरहेको हो क्या, यहाँलाई थाहा छ क्या ठ्याक्क।
त्यो जति भन्नुहुन्छ त्यति हुन्छ यार। अब मासु कहिले त मासु खानु पनि पाइन्न यार, अब घाटै लगाइहाल्छ, पेट्रोललाई उताबाट आउने जाने होइन।
त्यो त मलाई थाहा छैन होइन, त्यो त भाइले थाहा।
त्यही भएर त म धेरै नआएको, नत्र भने त फाइदै हुने भए त आइरहन्थेँ क्या होइन र।
जामै सार्नु भयो।
ल
हुन्छ हुन्छ दाइ है।
हुन्छ भाइ, हुन्छ
त्यही पनि यसो चाहिँ हेरेर अहिले राम्रो मोटा मोटा दुईवटा खसी चाहिँ अब मलाई फाइदा नआए पनि उनीहरू दिने ठाउँमा दिउँला, केही फरक पर्दैन।
हुन्छ भाइ, हुन्छ। पछि गर।
ल ल चट्ट बारी अब फेरि बाँझो मार्ने भइसकेको छ है हाम्रो बारी।
म बाबुलाई कन्ट्याक्ट गर्छु।
अब बाँझो मार्ने हो, गोरुले जोत्ने हो, हहमाले भन्दै हेर्नु। सो गाइस अहिले हामी मल छर्न जान लाग्छौँ खेतमा। मेरो भाइ र म, भाइ क्यामराम्यानमा छ। म चाहिँ अब तल्लो खेतमा, तल सानो खेतमा चाहिँ मल छर्नु छ अलिकति, त्यही भएर मल छर्न जाँदैछ मेरो भाइ र म। अहिले अर्को पल्लो खेतमा पनि छर्न छ है। ल आइज भाइ जाउँ। सो गाइज अहिले हामी खेतमा आइसकेका छौँ। अब म मल छर्छु। मैले अझैसम्म मल त छरेको छैन भन्न भएन। खेत रोप्ने बेला पनि मैले छरेको हुँ यो खेतमा है। पारीको खेतमा चाहिँ अङ्कलहरूले छर्नु भयो, यो खेतमा मैले छरेको हुँ है। खासै मलाई मल छर्न आउँदैन, म सिक्दैछु मल छर्न है। पक्का किसानी बन्दैछु कि म किसानीको छोरो होइन। फेरि धेरै धेरै छरेपछि त मर्छ नि फेरि होइन, गाह्रो पनि छ है, गाह्रो छ गाह्रो। मऱ्यो भने फेरि जल्यो भने त फेरि कुन त धानै पातलो छ यार हाम्रो, होइन भने झन् झन् पातलो होला के, झन् बाक्लो भयो भने त। हजुरआमाले यता धेरै हुन्छ धेरै हुन्छ जल्छ भन्नुहुन्थ्यो, सकिन लागेको यति छ छर्दा छर्दामा। सो गाइज अहिले हामी खेतबाट मल छरेर आइसक्यौँ है। अनि थोरै मल छर्न थियो तल्लो खेतमा है। माथिल्लो खेतमा त अस्ति नै छरिसकेको थियौँ, मेरो अङ्कलले छर्नु भएको थियो। अनि तल्लो खेतमा चाहिँ छरेको थिएन, मैले आफै छरेँ है। जान त मैले जाने थिएँ, तर धान रोप्ने बेला पनि मैले छर्याम अलिअलि यसो, अनि छर्ने भएको थियो, त्यही भएर मैले छरेर आइसकेको छु। सीता चाहिँ अहिले नुहाउन गएको छिन् है, अहिलेसम्म म मात्र देखिरहेको छु। अहिले एकछिनपछि सीतालाई पनि म देखाउँछु, सीता कहाँ गइन् भन्नु होला फेरि है।
ए हेर्न स्वाहा भयो।
के छ खबर के खै। सो गाइस अहिले हामी सीतालाई त्यो दाग भएको थियो नि त, त्यसको लागि मेडिकल आएको थियौँ। मेडिकल आएर अनि दबाईहरू पनि ल्यायौँ नि। अनि अहिले यो गतेरा भन्ने गाउँमा छौँ हामी होइन। यहाँ हेर्नु न कति लचकदार भएर हिँडिरहेको छन् मस्त तरिकाले। अहिले हामीले सीतालाई दाग भएको थियो नि त, त्यसको लागि हामीले मेडिकल गएर दबाई लिएर आएको छौँ। यो दबाईले ठिक भयो भने भयो, भएन भने फेरि हामी अर्को उपाय गर्छौँ होइन। अहिलेको लागि यही लगाउँछौँ। ल सो सीतालाई चाहिँ दाग भएको छ नि, त्यो पैसी दागवाला, मैले भिडियो योभन्दा अघिको भिडियोमा पनि तपाईँहरूलाई देखाएको थिएँ। सो त्यसको लागि दबाई लिएर आएको छौँ। यसले ठिक भयो भने भयो, भएन भने हामीले अब अर्को उपाय गर्छौँ होइन।
एकदम गर्मी भएको छ, गर्मी छ यतातिर, भर्खरै आएको होइन।
अब सबैजना अर्को भ्लगको लागि तयार भएर बसिदिनु होला। अहिलेको लागि बाई।